यो मकै त सब भ्याइसकेको छ।
मुटु हल्लाउँदा पनि।
दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 बराकोटी स्थित अहिले म यहाँ उपस्थित छु। हामीले यहाँ देख्न सक्छौँ सलह किरा यहाँ प्रवेश गरिसकेको छ।
आमामामा।
नमस्कार दर्शकबिन, तपाई यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल र म जनावाज नेपालबाट। दर्शकबिन, कोरोनाको सन्तास त छँदैछ, तर अहिले सलह भन्ने किराले यति बेला नेपालमा सन्तास छाएको छ। दाङको अन्न भण्डार मानिने देउखुरी क्षेत्रमा सलहले मकै बालीमा ठूलो क्षति पुर्याएको छ। मंगलबार दिउँसो राप्ती गाउँपालिका, राजपुर गाउँपालिका, गढावा गाउँपालिका र लमै नगरपालिकामा सलहका बथान देखिन थालेपछि किसानहरू त्रसित बनेका थिए।
भाग्दैन त यहाँ ठटो भाग्दो रहन्छ के मुटु हल्लाउँदा पनि। आमामामा।
सलहका बथानले मकै बाली नष्ट गरेको राप्ती गाउँपालिका 2 बराखुटीका किसान वासुदेव न्यौपानेले बताए। उनका अनुसार करिब आधा घण्टामा सो क्षेत्रको आधाभन्दा धेरै मकै बाली उजाड बनाएका थिए सलहले। त्यस्तै सोही ठाउँमा स्थानीय घर भएका शिक्षक यादव आचार्यले 2 किलोमिटर क्षेत्रमा रहेका छपक्कै जानकारी दिएका छन्। उनी भन्छन्, सलह भन्ने किरा त अचम्मको हुने रहेछ। करिब 2 किलोमिटर टाढासम्म बारीमा छप्पकै बसे। उनले अनलाइन खबरसँग भने, भर्खर चमर लाग्न थालेको सबै मकै बाली सखा पारे। त्यस्तै सोही वडाको लालमटिया भन्ने ठाउँका किसान बुद्धिराम चौधरीले आफ्नो 8 कट्ठामा लगाएको मकै आधाभन्दा धेरै ध्वस्त भइसकेको जानकारी दिएका छन्। उनले थाल ठटाएर र धुवाँ उडाएर पनि सलह नभागेपछि मकैको बोट हल्लाएर लखेटेको जानकारी दिए। राप्ती गाउँपालिकाका किसानहरू यसै वर्ष अमेरिकी फौजी किराबाट पीडित भएका थिए। फौजी किराबाट जसोतसो मकै जोगाउन सफल भएका उनीहरू फेरि सलहको मारमा परेका छन्। फौजी किराबाट जोगिन घरेलु औषधि छरेर नभएपछि गाउँपालिकाले नै विषादी उपलब्ध गराएको थियो। सलहलाई भगाउन स्थानीयले थाल ठटाएको र टायर बालेको र हल्लाखल्ला गरेको शिक्षक आचार्यले जानकारी दिएका छन्। यति गर्दा माथि माथि उडेका चाहिँ बस्न सक्दा रहेनछन् उनले भने, तर बाली खाइसकेका त सीमितमा भाग्दा रहेछन्, बोट हल्लाएपछि मात्रै जाँदा रहेछन्। कस्तो जातको किरा यो अचम्मको। राप्ती गाउँपालिका वार्ड नम्बर 3 मसुरियामा पनि सलह किरा देखिएको स्थानीयवासीले बताएका छन्। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी सलहको बथान थुप्रै बिघामा लगाएको मकै बालीमा पसे पनि कसको बारीमा कति क्षति भयो भनेर भन्न नसकिने अवस्थामा रहेको बताउँछन्। क्षति त पुर्यायो नै, तर कति क्षति पुर्यायो भन्ने अवस्थामा छैन उनले जानकारी दिए। कृषि ज्ञान केन्द्र दाङका प्रमुख सन्देश धितालले भने सलह किराले दाङमा मकै बालीमा क्षति पुर्याउन थालेको बताए। उनले झुन्डामा देखिएको सलहले मकैमा क्षति पुर्याउन थालेको छ। हामीले सलह धपाउन सक्रिय हुन सन्देश प्रवाह गर्दै आएका छौँ, धितालले भने। सलहका बथान दाङ देखिन थालेपछि पालिकाहरूले स्थानीय एफएम रेडियो मार्फत सलह भगाउने उपायहरूको सन्देश प्रवाह गर्न थालेका छन्। मकै दाङको प्रमुख खाद्यान्न बाली हो। मंगलबार नै राजपुर गाउँपालिका वार्ड नम्बर 2 को चम्पानगर गढवा गाउँपालिका वार्ड नम्बर 7 मानपुर र लमै नगरपालिका वार्ड नम्बर 6 को मध्यनगरका किसानहरूले लगाएको मकैमा पनि सलहले क्षति पुर्याएको छ। यहाँका किसानहरूले पनि रित्ता भाँडा ठटाउने र आगो बालेर धुवाँ उडाउने लगायतका काम गर्दै आएका छन्। दाङमा सुरुमा गत आइतबार तुलसीपुर उपमहानगरपालिका 4 खाद्रेमा सलहको सानो झुन्ड देखा परेको थियो। त्यो झुन्डले बाली नालीमा क्षति नपुर्याउने भन्दै नातिन कृषि ज्ञान केन्द्रले दाङवासीलाई आश्वस्त पारेको थियो। तर मंगलबार 81 सलहहरूको ठूलो बथान दाङको अन्न भण्डार मानिने देउखुरी क्षेत्रमा देखिएपछि किसानहरू त्रसित बनेका छन्। दर्शकबिन, यो सलहले गराएको जुन सन्तास छ यसलाई कसरी रोक्न सकिन्छ? यो उखान टुक्का हानेर जुन पहेँलो बेसार भन्दै हिँड्नुभन्दा पनि सरकारले एउटा छुट्टै किसिमको नीति अथवा विषादी प्रयोग गरेर मार्न सकिन्छ भन्नेवाला कुराहरू ल्याइसकेपछि जनताहरूमा एउटा चेतना फैलिने थियो। यसलाई कसरी नियन्त्रण गर्ने, नत्र भने यति बेला सरकारले अथवा स्थानीय सरकारले विभिन्न निकायले नसोचेमा भोलि भोक मकै मर्ने दिन नआओस् नेपालमा भन्न चाहन्छौँ। र हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अन्त्यसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जनावाज नेपालबाट म सुधन थापा।
दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 बराकोट स्थित अहिले म यहाँ उपस्थित छु। हामीले यहाँ देख्न सक्छौँ सलह किरा यहाँ प्रवेश गरिसकेको छ। यो दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 को दृश्य हो। सम्पूर्ण किसानहरू अहिले हामीले बारीमा देख्न सक्छौँ, उहाँहरूले यो सलह किरा धोइराख्नु भएको छ। लाखौँको सङ्ख्यामा चाहिँ हामीले सलह किरा देख्न सक्छौँ। यो थालै लिएर आउनु पर्ने रहेछ यहाँ ठटाउन। यो मकै त सब भ्याइसकेछ। फक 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 हट, भाग्दैन त यहाँ ठटाउँदा पनि भाग्दो रहन्छ के, मुटु हल्लाउँदा पनि। आमा।
अङ्कल त्यो आँगनमा लगेर नि क्या ड्रोन फ्याट्ट खिच्ने क्या। अघि माथि आँगनमा लगेर ड्रोन गराएकै हुन्थ्यो, अहिले पनि के खिच्दैन। यति गर न ड्रोनले।
ल हेर्नुहोस् है,
दाङको घोराइमा सलह किरा।
सलाह किराको आतङ्क हेर्नुहोस्।
डेन्जर आयो नजिक।
ल हेर्नुहोस्, ल हेर त, बाप बाप बाप, अरबौँको हिसाबमा छन्, अरबौँको हिसाबमा।
स्थानीय बासिन्दाहरूले थाल ठटाइरहनु भएको छ। अहिले हामी यहाँलाई झन्डै एक घन्टादेखि यहाँ के हुँदै रहेको छ। यहाँ केही अगाडिसम्म अलि बढी कम गएको थियो, किनकि हावा कम। उत्तर पश्चिम यो दिशामा हेर्दाखेरि हामीले यो रोल्पा होलिर साइड दाङको यो मसिना साइड हुँदै गएको। यहाँ स्थानीय एकजना बुवा भन्दै हुनुहुन्छ, यो बजायो भने अलि माथिबाट रहेछ, नबजाए चाहिँ तल आउँदो रहेछ। निश्चय पनि बस्ने यो एक प्रकारको कस्तो देखिन्छ भने असाध्यै असङ्गठित प्रकारको, असाध्यै एक प्रकारको यो बेहोसी प्रकारको यो माहुरीहरू, कुनै भेर फाटेका माहुरीहरू घर नभेट्दासम्म आकुल व्याकुल भएका हुन्छन्। त्यही प्रकारले चाहिँ यो अहिले यसले आफ्नो गति लिइरहेको छ। बिस्तारै बिस्तारै केही बेर मौसम, आज यो मौसमले पनि यसलाई साथ दिएको छ।
निरन्तर पानीको झरी पर्दा यो त्यति कम हिट्छ भन्ने देखिन्छ, किनकि अघि हामीले भनेका थियौँ हावा कम चल्दाखेरि केही बेर अड्डेको जस्तो हामीलाई महसुस भएको थियो। थोरै अलि बढी हावा हिँडेको छ र यो अलि बढी पानी पऱ्यो भने यो विकेन्द्रित हुँदो रहेछ। र अहिले बिस्तारै मौसम कालो कालो हुँदैछ, सम्भवतः यो कम हुँदै जाला। यो आसपासमा त अब यसले क्षति पुर्याउने आजका लागि देखिएन, किनकि यो दूरी निकै आकाशबाट हिँडिरहेको छ र स्थानीयहरू पनि खबरदारी गरिरहनु भएको छ, उहाँहरू देखिरहनु भएको छ। निकै ठुलो ठुलो सङ्ख्यामा यहाँ चाहिँ छ। सायद अब यसरी नै विभिन्न ठाउँमा पनि विभिन्न ठाउँमा का किसानहरूले पनि यसरी नै सावधानी अपनाउनु भयो भने निश्चय नै क्षतिबाट बचाउन सकिनेछ। हामीले तपाईँहरूलाई पाएका सूचनाभरि यसरी विभिन्न तस्बिरहरूबाट अन्य अन्य तरिकाले हामी सूचनाहरू अपडेट गराउनेछौँ। र यसरी